के भयो?
हेलो।
हेलो।
यस, म सानो भाइ हो। त्यो मेरो देउवा काकाको विषयमा त जथाभावी बोल्दै नबसे। रिस उठेको बेलामा यस्तो अवस्थामा धेरै नबोल। त पनि मेरै मान्छेकोहरू, मेरै मान्छे, मेरै नाम नभनौँ, मेरै मान्छेहरूको त वरिपरि छ। तँलाई सुट हान्नुको लागि 2 मिनटभन्दा बढी लाग्यो भने त मुजी मार्चिने मुजी तँलाई के चाहियो होला? शेरबहादुर देउवा यस्तो फलानु यस्तो आरजु राणा के गर्छ, शेरबहादुर के गर्छ भने पनि त्यो सोधिरहनुपर्छ। त मुजीले सोध्नुपर्छ।
त चाहिँ सानो भाइको को होस् त?
मै सानो भाइ हो कि मेरो त्यो आइडी चाहिँ लक भएर बसिरहेको छ। मैले त्यहाँ तेरो पेजहरू देखिरहेको हुन्छु। त मुजी एउटा त्यो केटीसँगको तेरो मुद्दा अलग्गै छ। त भाइ हेर, तेरो राम्रोसँग चिन्छु, तेरो पृष्ठभूमि के हो, त कसरी गयो, कहाँनिर कुन केटीको बाट चाहिँ त परिचालित भएको हो, त कहाँबाट चाहिँ भ्युज भिजन त फलोवर्स कहाँबाट खान्छु भने त आएको हो। त्यो केटीको नाम पनि म यहाँ भन्न सक्दैन हेर होइन, तँलाई कहाँ हो, म तँलाई राति पनि म त्यो केटीलाई पनि म एड गराइदिन्छु। तेरो के सबै त्यो केटीले मलाई भनिसकेको छ। तँलाई केही गर्नुको तपाईँ 2 मिनट देउवाको विषयमा धेरै नबोल्नु।
होइन, देउवाको विषयमा मैले प्रतिक्रिया राख्छु आफ्नो, होइन? उसको घरबाट पैसा भेटेकै हो, होइन? अब नेपाली काङ्ग्रेसको सभापति गगन थापा भइसके, यसमा के भयो त?
सभापति गगन सगन पनि होइन, त्यो हामी स्वीकारे पनि छैनौँ। हामी त्यो गगन थापा केही पनि होइन। ऊ हिजोको दिनमा ढुङ्गा हानेर हामीले नै आफ्नै बच्चा खेलाएर बसिरहेको मान्छे हो। गगन थापा स्वीकार्य हुने छैन। यो विशेष महाधिवेशन भनेको यो केही पनि होइन, खालि यो सामाजिक सञ्जाल फेसबुकको सभापति भएर हुन्छ। यसको पृष्ठभूमि के हो गगनको होइन?
अनि के गरेर हुन्छ त?
म पनि एउटा
पजेरो काण्ड गर्नुपर्छ, 40 जनालाई मन्त्री बनाउनुपर्छ, 6-6 अर्ब पैसा घरमा राख्नुपर्छ।
छ ल कहाँनिर गरौँ न, पुष्टि गर न शेरबहादुरजीको मेरो काका।
अनि त्यत्रो त्यत्रो भिडियो आएको थाहा छैन?
अरे मैले त्यत्रो फेक सबै यो एआईबाट एडिट पारेर चाहिँ मेरो पार्टी सभापति, मेरो भगवान्, मेरो
भर्खर कुटाइ खान्छ, भर्खर भिडियो रिलिज भएपछि एआई युज हुन्छ त्यहाँ।
कस्तो भर्खर सबै त्यो पत्रकार त्यो अरू तैँले जस्तो पत्रकारलाई पनि मैले अस्ति फोन गरेँ। तिमीहरू मैले भने त्यो विदेशी दलाल एउटा सच्चा हो पत्रकार, राम्रो कुराहरू लेख, जे हो सत्य त्यो बोल न। त्यो एउटा विदेशी दलालको
ए सच्चा के भनेर लेख्नु? शेरबहादुर देउवा महान मान्छे हो, उनी अब जति बुढो भए पनि उनी नै राजा हुनुपर्छ, उनले नै नेपाली काङ्ग्रेस चलाउनुपर्छ, उनी महान मान्छे हुन्, रक्सी मासु खान दिइरहन्छ, पेट्रोल हाल्न पैसा दिइरहन्छ भनेर लेखौँ?
आएर त्यस्तो होइन, महान मान्छे त्यो नेसनल राम्रो कुरा लेख न, गगनको विषयमा हान न गगनको।
अब तपाईँ अब एकछिन है, तपाईँ सानो भाइ हो भन्ने कुरा मलाई विश्वास छैन। यदि तपाईँ सानो भाइ नै हो भने पनि त्यो खाते हो साला भनेर लेख्नुभएको छ फेसबुकमा, होइन? अब हो भने पनि यो कुरा अगाडि बढ्यो, होइन? सायद तपाईँको र मेरो भेट भएको छ हो।
तिम्रो नेसनल तिम्रो मेरो भेट भएको, म सानो भाइ को हो, म त्यो फोटो पठाइदिन्छु। म फोटो पठाउँछु त्यही बोलेको हो। नेसो तँ मुजी चिनेलाई नेसो न त केटीको नेसो त केटीबाट परिचालित भएको जुन केटीसँग त उठबस गर्छ नि त्यही केटी बाह्र बाह्र अब के भन्नु, त्यो धेरै कुरा नगरौँ म यो विषयमा म धेरै बोल्दिनँ। अहिले चाहिँ तत्कालीनको विषय म यस्तो पागल भएर बसेको छु। हेर, म अहिले अन्धधुन्द म जहाँ पनि गोली रोक्छु। म गगनलाई म त्यो एउटा बच्चा हो, ऊ हाम्रो शिष्य हो, राम्रो चिन्छु उसलाई।
गगन थापा?
गगन थापा उसले चाहिँ मैले विशेष महाधिवेशन ठिक
ए गगन थापा तपाईँको चेला हो?
मेरो चेला हो, मेरो काकाको चेला हो होइन, मेरो पनि त चेला पर्छ, ऊ हाम्रो शिष्य हो कि ऊ। उसको कुरा नगर, गगनको विषयमा कुरा नगरौँ। मेरो पार्टी सभापति, मेरो भगवान्, मेरो काका चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ पार्टी सभापति हो, देशको प्रधानमन्त्री पनि हुन्छ। फागुनमा चुनाव भइरहेको छ, हामी देशको पार्टी देशको प्रधानमन्त्री र पार्टी सभापति शेरबहादुर नै बनाउँछौँ।
अनि सानो भाइले मत हाल्दैमा प्रधानमन्त्री हुन्छ त शेरबहादुर देउवा?
शेरबहादुर किन हुँदैन? हामीले यहाँ जे बन्यो उही हुन्छ। हामीले यहाँ बोल्ने बित्तिकै जे हुन्छ त्यही हुन्छ त। मैले भन्नु खोजेको के हो भन्दाखेरि सत्य कुरा लेखौँ। अब तिमीले जुन होला लेख, तिम्रो एउटा जे विरोध गर्न पाउँछ।
अनि सत्य कुरा त हो नि, 6 अर्ब पैसा उसको घरमा भेटेको त नि।
अरे बाबा खबर कहाँनिर भेट्ट देखाएको तँ त्यहाँ त कहाँ दिएछ उतिखेर? तैँले तेरो त कहीँ न्युजै देखिँदैन। कहाँ नेपाल के भोइस के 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 एउटा त पत्रकारिता तेरो त्यो हो कि खैको हो? त के हो त भयो एउटा अर्को सिन्धुलीको भन्ने एउटा त्यो सडक छाप पनि त्यो उताको त्यो पत्रकार के ढुङ्गाना भन्ने यो सबै भनेको विदेशी दलाल गगन
ए सानो भाइ, तिम्रो घरमा चाहिँ के तिम्रो हजुरबुवा चाहिँ के अरबपति थियो पहिलादेखि?
गगन हामीले सङ्घर्ष हामी लुट्या हो, हामी लुट्या पनि हामी
होइन हो सानो भाइ, तिमीलाई सुन न, तिमीले ठमेलमा गएर दुई चारजना मान्छे कुट्ने बित्तिकै म मनोज मानव डराउनु पर्ने तिमीसँग?
ए ऊ ठाउँ होइन, सुन, ठमेलमा हान्ने मान्छे अर्कै हो यार, ऊ अर्कै हो, उसको कुरा नगर। म जो हो, म त्यो गर्छु। म ऊ हान्ने ठमेलमा हान्ने मान्छे अर्कै, म अर्कै हो।
तैँले गर्ने भए गर्थिस् होइन, तर तेरो राजनीतिक अध्ययन पुग्दैन। गुन्डागिर्दी गर्नु र राजनीति गर्नु फरक कुरा हो है सानो भाइ। अब तैँले मलाई यसरी खाते साथे लेख्छस् भन्ने मैले सोचेको थिइनँ। लेखिहालिस् भने चाहिँ मैले पनि रुक्ने कुरा भएन। अब तँलाई मसँग भिड्नै मन छ भने भिड्न त, के लोकेसन पठाइदिउँ त?
ए तँलाई के लोकेसन पठाउनु? त मेरै मान्छेहरूको त अगाडि छ, एउटा केटीको त औँलामा त छ, के त्यो केटीको नाम पनि
अनि तँ पनि शेरबहादुरले हगेको गु खाएर के कति कराइरहेको त अनि? अघिदेखि तेरो कुरा सुन्दैछु क्या म, केटीको उसमा केटाको उसमा।
के
म पत्रकार हो, इस्यु आएपछि समाचार बनाइहाल्छु नि। तैँले भनेर बना वा नबना तँसँग के नै छ र?
क्या राम्रो कुरा लेख्नुपर्छ, अलिक राम्रो राम्रो।
एउटा पेस्तोल बोकेर अनि त्यो हिँडेर अनि त डन भइस्। डन त तेरो दाइ पनि भएको थियो त, के भयो त?
कसो डन छ नि हामी, डन छ हामी कोही पनि होइन। शेरबहादुरको विषयमा राम्रो कुरा लेख, ऊ शेरबहादुर दादा
शेरबहादुरको विषयमा किन म झोले पत्रकारिता गर्दिनँ? शेरबहादुरको विषयमा राम्रो कुरा जुन दिन राम्रो कुरा हुन्छ त्यो राम्रो कुरा पनि लेखिन्छ। पैसा भेटेको कुरो, घुस खाएको कुरा त्यो लेखिन्छ।
पुष्टि गरिरहेको छ जनताले।
पुष्टि कसले गर्ने? पुष्टि कसले गर्ने?
तँलाई मैले एउटा घन्टा हेर्नु एउटा के के
पुष्टि कसले गर्ने? नेपाली जनताले गर्ने होइन पुष्टि?
के
नेपाली जनताले पुष्टि गर्ने होइन? चाइनाको जनताले आएर पुष्टि गरिदिन्छ?
कोही
नेपाली जनताका छोराछोरीले गएर घरमै लछारेको होइन? कुकुर र ममा केही फरक छैन भन्दै डराएर आर्जु कराएको होइन त्यहाँ? अनि मैले जे देख्छु त्यो लेख्नु, तैँले जे जे भन्यो त्यही त्यही लेख्छु त म।
के
तैँले जे जे भन्यो त्यही लेख्छु त म।
ल्याउनुपर्छ, ल्याउनुपर्छ। हाम्रो भोलिको दिनमा गाह्रो हुन्छ, भोलिको दिनमा गाह्रो।
ए सुन सुन, तैँले सुँगुरको मासु धेर खाइस्, सुन, त्यो तैँले सुँगुरको मासु धेर खाइस्, अलिक बोसो उमालेर फाल्ने गर अनि फ्राई गरेर खा। त त्यसै बोसो खाएर पागल भइस् त, राख।